शिरमाथि शंकरजीको चन्द्र झलल, बगेकी छिन् जटाबाट गङ्गा सलल, बगेकी छिन् जटाबाट गङ्गा सलल। त्रिशूल र डमरू शंकरजीको हातमा, त्रिशूल र डमरू शंकरजीको हातमा, बाघको छाला कमरुमा पार्वती छिन् साथमा, बाघको छाला कमरुमा पार्वती छिन् साथमा। शिरमाथि शंकरजीको चन्द्र झलल, बगेकी छिन् जटाबाट गङ्गा सलल, बगेकी छिन् जटाबाट गङ्गा सलल। हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मैले यहाँहरू माझमा यो गोपाल रिमाल भन्ने युट्युब च्यानलबाट लिएको छु। सायद उहाँले नै गाउनुभएको हुनुपर्छ यो भजन। उहाँले गाए अनुरूप मैले लिपिबद्ध गर्ने प्रयत्न गरेको छु र सजिलो तरिकाले यो सस कर्डमा छ, एफबाट छ यो भजन। म एकदम सर्टकटमा सजिलो तरिकाले एफ ससबाट सिकाउने छु। हामीलाई सस कर्डमा हिँड्ने तरिकाहरू, सस कर्ड के हो, सस कर्ड कहाँ प्रयोग हुन्छ भन्ने जे होस् यही भजनबाट पनि केही न केही हामीलाई ज्ञान सिक्न मिल्दछ। त्यसकारण अहिले मैले ईबाट गाएर सुनाएँ यहाँहरूलाई मादलको स्केल मिलाउनलाई। त्यसकारण अहिले एफबाटै सिकाउँछु। पहिलो कालो व अगाडि यो सेतो, सी डी ई एफ, यो एफ लिने, यसलाई पहिलो स्थान, दोस्रो, तेस्रो, चौथो, पाँचौँ यो मेजर हुन्थ्यो, छैठौँमा लाने सस, यो 7, यो 8, यसरी पहिलो, छैठौँ र आठौँ स्थान यसरी क्रमबद्ध रूपले राख्ने। यो सस फोर भन्छ। यहाँबाट यसरी सा रे म प, यहाँ निको पनि प्रयोग देखिन्छ एक ठाउँमा, अनि प म रे सा नि कोमल, अनि यहाँ प, यति स्वरको प्रयोग छ। यहाँहरूले सा रे ग म प ध नि सा चिन्नु भएन भने पनि त्यस्तो गाह्रो हुँदैन। म यसरी औँलाले देखाइदिन्छु, यहाँहरूले सजिलैसँग गाउन बजाउन सक्नुहुनेछ। एकदमै सजिलो छ यो भजन। यहाँ पबाट सामा जाने पहिलो अक्षर के त शिर माथि, यो हुने भयो शिर माथि शङ्कर, शङ्कर पनि यही भयो, जीको गर्दा जीको, अनि चन्द्र गर्दा चन्द्र, अनि झलल गर्दा झलल, यसरी जान्छ। बजाइ हेरौँ। शिरमाथि शङ्करजीको चन्द्र झलल, यो भयो। यहाँ रेमा गएर रोकिएछ यसमा। अब यहीँ रेबाटै बगेकी छिन्, यो हुन्छ बगेकी छिन्, अनि जटाबाट म रे सा, यहाँ आउँछ जटाबाट, अनि गङ्गा गर्दै नि कोमलबाट निसा जाने भयो गङ्गा, अनि सलल गर्दा सलल रे सा सा, यो भयो। यसलाई पनि बजाइ हेरौँ। बगेकी छिन् जटाबाट, फेरि बगेकी छिन् जटाबाट गङ्गा सलल, यो स्थायी रह्यो। अब जान्छौँ हामी अन्तरा, एउटा अन्तरा सिकाउँछु र यो पहिलो अन्तरा जस्तो छ, बाँकी सबै दुरुस्त नै रहन्छ। यहाँ पबाट उठान्छ अन्तरा चाहिँ। त्रिशूल र डमरू, यसरी आउने, त्रिशूल र डम, अनि रु गर्दा रु, रु उ, रको उकार रु रु छ, सरी रु छ, यो हुने भयो। त्रिशूल र डमरू छ, अनि शङ्करजीको, यसो शङ्करजीको हातमा, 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 दुई उच्चारण हुन्छ, त्यसकारण हातमा। अब तपाईँले तिन मानव उच्चारण गर्नुभयो भने हातमा प प प गर्नु पर्यो। बजाइ हेरौँ यसलाई। त्रिशूल र डमरू छ शङ्करजीको हातमा, अब पनि छुने, बाघको छाला, बाघको छाला कमरुमा, यो आउने भयो। अनि पार्वती छिन् साथमा, बजाइ हेरौँ। बाघको छाला कमरुमा पार्वती छिन् यहाँ साथमा। यसरी सजिलोसँग गाउन बजाउन सकिन्छ। यसको अलावा हामीलाई कठिन लाग्यो भने हामीले आफूलाई उपयुक्त हुने स्केल जस्तो सी, सी सार्प कहाँबाट अभ्यास गर्ने गरेछौँ सोही ठाउँबाट पनि यसलाई हेर्न सकिन्छ। जस्तो सीबाट हामी धेरैले सारेगम चिन्दछौँ, सारेगम पदनिसा। अब यसमा सा म प कड लिने हो, सस कड। यो पाँचौँ स्थान हुन्थ्यो, यसलाई छैठौँमा लाने, किनभने यो ग कोमल ग शुद्धको दुवैको प्रयोग छैन। सिर गर्दा प थप्लो तल छ, सिर माथि गर्दा सासा माथि, शंकरजी गर्दा शङ्कर, जीको गर्दा जीको रे सा भयो जीको, चन्द्र गर्दा निसा गयो चन्द्र, झलल गर्दा रे सा सा रे सा रे झलल। ठ्याक्कै यो सरगम हेरेर सजिलैसँग गाउन बजाउन सक्नुहुनेछ। हवस् त, यसलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद, जय सङ्गीत, नमस्कार।